दर्शकवृन्द, अहिले चाहिँ हामी फिदिम नगरपालिकाको कार्यालयतिर छौँ। फिदिम नगरपालिकाको उपप्रमुखज्यू राधाकृष्ण नेउपाने ज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँ चाहिँ लिम्बूवान गेटको संयोजक हुनुहुन्छ।
हजुर
अब यो लिम्बूवान गेट चाहिँ योभन्दा पहिला पनि समिति गठन भएको बनिएको पनि हो, त्यो समितिले बनाउन सकेन, अहिले यहाँ आउनु भएछ।
हजुर।
जस्तो यो लिम्बूवान गेट चाहिँ कहिले बन्छ, कहाँनिर बन्छ, अलिकति जानकारी दिनुहोस् न।
यो लिम्बुवानको एउटा पहिचान, एउटा बोकेको गेट, यो गेट निर्माण गर्नलाई धेरै पहिलेदेखि पनि यहाँ समितिहरू बने, त्यो सफल हुन सकेको थिएन।
हजुर हजुर
अनि हाम्रो नगरपालिकाले सर्वदलीय बैठक र जनप्रतिनिधिहरू र सरोकारवाला सबैलाई बोलाएर एउटा यो गेट निर्माण गर्ने एउटा र स्थान पहिचान गर्ने, तोक्ने, सहमति जुटाउनको लागि एउटा कार्यदल बनाएको थियो।
हजुर
त्यसको संयोजकमा मलाई त्यो जिम्मेवारी दिएको छ। हामी 13 सदस्यीय समिति छौँ र हामीलाई 15 दिनभित्रमा प्रतिवेदन टुङ्गो लगाई नगरमा प्रतिवेदन पेस्ने हामीलाई जुन अधिकार दिएको थियो त्यो अनुसार हामीहरूले एक हप्ताभित्र नभइकन अब आज हाम्रो सबै कुरा फाइनल गरेर आज प्रतिवेदन हामी नगरमा बुझाउँछौँ।
हजुर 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 हजुर
र त्यो गेट जुन ठाउँमा थियो पहिले, त्योदेखि युके होटलको यतापट्टिको जुन खाली जग्गा छ अलिकति, त्यो र माथिल्लोपट्टि टाइगर होटलको अगाडि नालीदेखिको बाहिरी भागमा त्यहाँका घरधनीसँग, जग्गाधनीसँग, छरछिमेकी सबै सरोकारवाला सबैलाई बोलाएर एउटा लिखित रूपमा चाहिँ त्यहाँ गेट बनाउन दिने सहमति गराएर त्यो ठाउँमा हामी पुग्यौँ।
हजुर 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 हजुर
अनि बिहान मात्रै अब आज हाम्रो बैठक बसेर त्यसलाई अन्तिम रूप दिएर अब गेट बन्ने काममा भोलिदेखि उता त्यो प्रक्रिया अगाडि बढ्छ र त्यसले गर्दाखेरि यसपालि यो गेट राम्ररी बन्छ
हजुर हजुर हजुर। जसरी बन्छ, जस्तो ठाउँ चाहिँ पहिलाको भएको ठाउँदेखि अलिक परतिर ठाउँ एकिन भइसक्यो, जस्तो पहिलाको जस्तो सानो बन्छ, गाडीलाई अलिकति डिस्टर्ब हुने खालको बन्छ या अग्लो बन्छ, के छ यस विषयमा पनि जानकारी दिनुहोस्।
भइसक्यो। 18.60 मिटरको लामो गेट बन्छ र त्यसको हाइट पनि कुनै पनि गाडी आउँदाखेरि नठोकिने गरी मापदण्ड अनुसारको गेट राम्रो बन्छ।
हजुर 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 हजुर।
र यो गेट बन्दैन कि भनेर कसैले शङ्का उपशङ्का नगर्नका लागि म अनुरोध पनि गर्छु।
जस्तो धेरैजनाले चाहिँ यो बनाउनु सक्दैन भन्ने छ नि उपमेयरज्यू, अन्त्यमा भनिदिनुहोस्। अब तपाईँ जसरी बनाएर छाड्नुहुन्छ या के छ यस विषयमा?
यो गेट बन्छ, बन्दैन भन्ने जो महानुभावहरू हुनुहुन्छ उहाँले यो कुरालाई विश्वास गरेर यो गेट बन्ने समितिलाई सहयोग पुर्याउन म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
जसरी बन्छ। हजुर हजुर हजुर।
र बन्दैन भन्नेतिर होइन, बन्छ भन्नेतिर जानुपर्छ।
जसरी बन्छ।
यो 100% बन्छ।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद, धन्यवाद।